माया, प्रकाश र अन्धकार यी द्वैत खासमा एक्जिस्ट गर्दैनन्। हाम्रो आँखा यसको स्पेक्ट्रममा, यस्तो प्रकाशको व्यवस्थामा हाम्रो आँखा चाहिँ ट्युन इन भएको छ कि प्रकाशको मात्रा कम हुने बित्तिकै हामी अन्धकार देख्छौँ। तर त्यही कम प्रकाशको मात्रामा यस्ता पनि जीवहरू छन्, यस्ता पनि प्राणीहरू छन् जसलाई त्यो इनफ हुन्छ देख्नको लागि। अझ भनौँ, हामीले जसलाई अन्धकार भन्छौँ त्यसमा देख्ने प्राणीहरू छन् पृथ्वीमा नै। र प्रकाश र अन्धकार भनेर विभाजन हाम्रो यी इन्द्रियद्वारा आएको इम्पल्सेस, सिग्नल र मन, यिनीहरूको कम्बिनेसनले यस्तो देखाउँछ कि दुई हुन् यिनीहरू, कि प्रकाशभन्दा अन्धकार फरक हो। यी दुई तत्त्व फरक यस कारणले पनि हुन सक्दैनन् कि यसको उपस्थिति संसारमा, यो सृष्टिमा एकैचोटि नै छ। एकैचोटि नै प्रकाश र अन्धकार एकैचोटि उपस्थित हुन्छ। र सोही कुरा हाम्रो आँखाको ट्युनिङको व्यवस्थाको जस्तै हामी कति माथि र कति तल छौँ यो अन्तरिक्षमा पृथ्वीदेखि, त्यसमा पनि भर पर्छ। हामी पृथ्वीको सतहमा छौँ त 12 घन्टाको अन्तरालमा एक दिन एक रात भए जस्तो लाग्छ। र यदि गरी यो पृथ्वीको वायुमण्डल एटमोस्फियरभन्दा बाहिर जाने हो भने कुनै अब्जेक्ट सूर्यको लाइटको, सनरेको पाथमा, सूर्यको प्रकाश आउने बाटोमा कुनै अब्जेक्ट छ भने त्यो अब्जेक्टमा त्यो सूर्यको प्रकाश पर्छ र दिन जस्तो देखिन्छ। र त्यसको ठिक उतापट्टि त्यो अब्जेक्ट मानव हातैमा बोकिएको छ, ठिक उतापट्टि रात पर्छ। अर्थात् प्रकाशलाई रिफ्लेक्ट गर्न सक्ने केही पनि छैन भने प्रकाश छ छैन थाहा पाउन सकिँदैन। डुवालिटीमा होइनन्, एकै हुन्, एउटै वस्तु हुन्, एउटै चिज हुन्। जस्तै राति यदि गरी आकाशमा हेर्दाखेरि, जसलाई हामी अन्धकार भन्छौँ, एकदमै औँसीको बेलामा पनि हेर्दाखेरि केही न केही देख्न सकिए जस्तो, केही न केही प्रकाश भरिए जस्तो, थोरै मात्रामा भए पनि भरिए जस्तो देखिन्छ। र यी भए बाहिरका संसारका कुराहरू, यी भए शरीरभन्दा बियोन्डमा रहेर शरीरले निहाल्ने, मनले निहाल्ने यो फैलाव। र सोही प्याटर्न, सोही अवस्था मनको पनि अवस्था हो, प्रत्येक मानिसको जीवनको पनि अवस्था हो। जेलाई मानिसले हामीले राम्रो भन्छौँ, अपलिफ्टिङ भन्छौँ, रमाइलो भन्छौँ, आनन्दको भन्छौँ, आनन्दकोलाई नजोडौँ, जेलाई रमाइलो भन्छौँ, यो सबै कुराहरू प्रकाशतिर छन् जस्तो देखिन्छ र दुःखका कुराहरू, भोगाइका कुराहरू, सफरिङका कुराहरू, मनका तनावका कुराहरू, यो डाउन जस्तो साइकल, यो डाउन जस्तो अर्थात् डल जस्तो देखिन्छ। त्यो अपलिफ्टिङ, ब्राइट, डाउन, डल र ठिक यही मात्रामा नै प्रकाश कति मात्रामा कम र कति मात्रामा धेरै भयो भने जस्तै यही मात्रामा कतिको तनाव भयो, कतिको अपलिफ्टिङ भयो, कतिको डाउनफल भयो, कतिको डल भयो, यसका मात्राहरू निर्धारण हुन्छन्। त्यसैले द्वैत छ जस्तो देखिन्छ, किनकि हामी दुई अवस्थामा जेलाई पनि केलाएर हेर्छौँ। जे पनि कुराको हामीलाई राम्रो चाहिन्छ कि नराम्रो चाहिन्छ, जस्तो छ त्यस्तैलाई हामीले स्वीकार्न कठिन छ। मनको तहबाट स्वीकार्न त झनै कठिन छ। त्यस पछाडि जसरी बाहिर हामीले राम्रो र नराम्रो यी दुईटा अवस्था, डार्क र लाइट यी दुईटा अवस्थालाई एकै एकै देख्न थाल्छौँ, त्यस्तै माइन्डको एक्सपिरियन्सबाट र मनको एक्सपिरियन्सबाट अपलिफ्टिङ एक्सपिरियन्सेसहरू, मोमेन्ट्सहरू, ह्याप्पिनेसको मोमेन्ट्सहरू र डाउनफलको, डलको र लो फिलिङको मोमेन्ट्सहरू एउटै एउटै अवस्था हो।
ठिक यही मात्रामा कि त्यसको लाइटनेस कति छ र त्यसको लाइटनेस कति कति बढी छ र कति कम छ, यसमा निर्धारण हुने भयो। यसरी जीवनका अनुभवहरू मानिसका ठिक एक्सटर्नल वर्ल्डमा यो अर्थमा बसेर हामीले जसरी डे र नाइटलाई क्यालकुलेट गरेर हेरेर हुन्छौँ, ठिक यही साइकलमा मनको भित्रको पनि अप र डाउनको साइकल एक्सपिरियन्स गरिरहेको हुन्छौँ। यति मात्र भिन्नता छ कि मनको साइकलहरूलाई केलाउन सक्ने कला यदि गरी आयो भने यो अस्तित्वसङ्गत साइकल र मनसङ्गत साइकल एकै रहेछ भनेर देखिन्छ। र यहाँ पनि यो देखिन्छ कि एकदमै दुःखको अनुभव र एकदमै सुखको अनुभवमा अन्तर छैन र भेद यही झिल्ली, यही पर्दा जसमार्फत हामीले यो संसार र आफ्नो अन्तर्मनको भन्दाभित्रको संसारलाई छुट्याउँछौँ। यहाँ यो पर्दामा जे चल्छ त्यसैले मात्र निर्धारण गर्छ। त्यसै कारण भिन्न भिन्न अनुभवहरूमा जस्तै कुनै एउटा पार्टिकुलर अनुभव दोहोरिँदै आउँछ भने कहिले हामीलाई त्यसमा रमाइलो लाग्छ, कहिले हामीलाई त्यसमा नरमाइलो लाग्छ, कहिले खुसी हुन्छौँ, कहिले एकदम दुखी हुन्छौँ। यो दुईटै यही अवस्थाको कारणले गर्दा हो कि यो पर्दामा जे चलेको छ त्यही अनुसार हामीले बाहिरको संसार एक्सपिरियन्स गर्ने हो र बाहिरको संसारमा जे चलेको छ हाम्रा सेन्स अर्गन्सहरू, इन्द्रियहरू मार्फत भित्र छिर्दाखेरि यही पर्दा मार्फत छिर्ने भएकोले यो पर्दामा के चलिरहेको छ त्यही अनुभव हामीलाई भित्रपट्टि हुने हो। त्यसैले राम्रो पनि छैन, नराम्रो पनि छैन एक्जिस्टेन्सियल भ्यू पोइन्टबाट, एक्जिस्टेन्सियल स्ट्यान्ड पोइन्टबाट। यो मात्र छ, it just is, it just exists. त्यसैले माया यो जति अन्तर स्वयंमा प्रवेश गर्दै गयो, जति बाहिर एक्सप्लोर गर्दै गयो, देखिने त्यही हो, एज अबोभ सो बिलो। र स्पेसमा लाइट र डार्कनेस एकैचोटि रहे जस्तै इच एन्ड एभ्री एक्सपिरियन्सेसमा, इच एन्ड एभ्री ह्युमन बिइङमा लाइटनेस र डार्कनेस उत्तिकै मात्रामा बराबर छ। र हाम्रो माइन्डको प्र्याक्टिस चाहिँ कस्तो हुन्छ, हाम्रो सोसाइटीको प्र्याक्टिस, हाम्रो अहिले भन्नुपर्दा मोडर्न एथिक्सको प्र्याक्टिस र धेरै कुराले जसले मानिसलाई सभ्य बनाएको छ, ती प्र्याक्टिसहरूले एड्रेस यति कुराहरूलाई गरिदिँदैनन् कि डार्कनेस पनि छ, डार्क, डल, डाउन, ड्राउनिङ यो सबै एक्सपिरियन्सेस पनि छ, यसको सहज र स्वीकार यसको कुरा गरिँदैन, यसलाई नेगेट गर्नुपर्छ, यसलाई आउन दिनु हुँदैन भन्ने एडभोकेसी चल्छ। र यसै कारण यस्ता यस्ता अनुभवमा फर्केर आउँदाखेरि मानिसहरू डराउँछन् अथवा कोही मानिस त्यस्तोमा गएको छ भने उसको वरपरको मानिस डराउँछ। यसै कारणले गर्दा मानिसहरू घरमा, फ्यामिलीमा, साथीभाइ बिच कोही रोइहाल्यो भने हामी फकाउन लाग्छौँ नरौ भनेर। कारण यही हो कि रुनलाई एक्सपिरियन्स गर्नै दिइँदैन। यी सबै नेगेट भएका कुराहरू हुन् र यो त हामीलाई राति चाहिँदैन, हामीलाई 24 घन्टा दिन देऊ भनेको जस्तो भयो, असम्भव नै छ। र जति यी कुराहरूलाई टालिँदै जान्छ, जति दुःखका कुराहरू, एक्सपिरियन्सेसहरू, डाउन फिलिङहरू, एङ्जाइटीहरू, यस्ता कुरालाई जति दबाउँदै गइन्छ त्यति नै हिस्टेरिया बढ्दै जाने हो, त्यति नै माइन्ड विक्षिप्त हुँदै जाने हो। अर्थात् यस्तो देखिने भयो कि डार्कनेसलाई जति दबायो त्यति डार्कनेसको फियर बढ्दै जान्छ, डार्कनेसलाई जति निहाल्यो त्यति डार्कनेस एक्जिस्ट गर्दैन, किनकि निहाल्ने क्रमले नै त्यहाँ जे डार्क थियो अब त्यो लाइटमा चेन्ज हुन्छ। र यहाँनिर आएर कन्फ्युज्ड देखिन्छन् मानिसहरू कि डार्कनेस, लाइटनेस, फिजिकल डार्कनेस र लाइटनेस सँगसँगै तुलना गरेर हेर्ने भएकोले गडबड देखिन्छ। यो यस आधारमा कि हाम्रा आँखाले देख्न नसक्ने हुने बित्तिकै हामी डार्क मान्दछौँ, आँखाले देख्न सक्दा हामी लाइट मान्दछौँ। तर यो पनि ख्याल हुन जरुरी छ कि टु मच लाइट भयो भने पनि आँखाले देख्दैन। आँखाले नदेख्नको लागि भिन्न भिन्न भेरिएबल्सहरू छन्, आँखाले नदेख्नका लागि भिन्न भिन्न पोइन्ट्सहरू छन्। कि त त्यो एकदमै पर हुनुपर्छ, कि त त्यो एकदमै नजिक हुनुपर्छ, त आँखाले देख्दैन। कि त त्यो एकदम ठुलो हुनुपर्छ, कि त त्यो एकदम सानो हुनुपर्छ, त आँखाले देख्दैन। र कि त आँखाको ज्योति गुमेको हुनुपर्छ र आँखाले देख्दैन। यी सम्पूर्ण अवस्थाहरू बाहेक पनि आँखाले भौतिक जगत नै नदेख्ने हो भने पनि भित्रपट्टि एक किसिमको ज्योति, एक किसिमको प्रकाशको फ्लो देख्न गाह्रो छैन। त्यो प्रकाशको फ्लो सूर्य अस्ताउने बित्तिकै यदि गरी प्रकाश लाइट अरू कतैबाट छैन भने कम्प्लिट डार्कनेसमा जो कोही पनि मान्छे पर्ने बित्तिकै उसका आँखामा ती लाइट्सहरू देखिन थाल्छ। आँखा नदेख्ने मानिसहरूको आँखामा पनि भिजन यदि गरी भिजुअल कर्टेक्स बिग्रेको छैन भने ब्रेनको त्यो देखिन्छ। त्यो एउटा फेनोमेनन त चलिरहेको छ अन्तर्मनमा, हाम्रो शरीरमा, यो मेकानिजममा। र लाइट सदैव तिमीसँगै छ। तिमीसँग सदैव लाइट हुने भएको कारणले गर्दा नै तिमीलाई दुखेको तिमीले देख्छौ, थाहा पाउँछौ र तिमीलाई तिमीले दुखेको एकदमै देख्न सक्ने भइसके पछाडि अरूको पनि दुःख देख्न सक्छौ र अरू पनि आफै जस्तो रहेछ भनेर देख्न सक्छौ। र मानिस अरू मात्र होइन, प्राणी अरूहरू पनि त्यस्तै भएको देख्न सक्छौ। देख्न सक्नु अर्थात् लाइट। सर्वप्रथम त डार्कनेसमा लाइट पर्दा फोहोर देखिन्छ। कुनाको कोठा, ढुसी परेको कोठा, गनाएको कोठा, फोहोर भरिएको कोठा, त्यसलाई सफा गर्नको लागि केही समय लाग्छ। यसैलाई साधना भनिएको। केही समय त्यसलाई सफा गर्न लाग्छ, त्यसमा बानी बस्नलाई लाग्छ। त्यस्तै गरी सर्वप्रथम देखिएको लोनेस, सर्वप्रथम देखिएको कुण्ठा, डार्कनेस, यसलाई आत्मसात गर्न, यसलाई स्वीकार्नलाई समय लाग्छ। कति मानिसलाई त वर्षौँ पनि लाग्छ। कति मानिसले देखिहाल्छन् र छोड्नलाई सजिलो हुन्छ, अथवा यी darkness, devilness, brightness, godness, godliness, यी सबै कुरा देख्नलाई सजिलो हुन्छ। छन्, यी दुईटै छन्, निरन्तर छन्। त्यसैले तिमी आफूलाई ख्याल गरेर हेर्ने हो भने जुन पनि सिचुएसनमा तिमी हुँदा तिम्रो मनले तिमीलाई बचाउनै खोज्छ। जसरी भए पनि मनले तिमीलाई बचाउन खोज्छ, किनकि तिम्रो वास्तविक मेटिने, वास्तविक छुटिने ठाउँ, तिमी भएर छुटिने ठाउँ मैले सुनेको परमात्मामा मात्रै हो। आजलाई यति नै।